दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूलाई नमस्कार गर्दै आज एउटा सानो भिडियो बनाइरहेको छु। यो रुख पनि सुकेर खतमै भएछ त, पानी नपरेर होला है। अनि एउटा सानो भिडियोको सिलसिलामा जाँदै आज यसो हेरौँ कस्तो चाहिँ हुँदो रहेछ भनेर। त्यही कारणले गर्दाखेरि आज यसो घुम्न ल्याएको। घुमघाम कार्यक्रम हुँदैछ मेरो। अनि यहाँ क्रिकेटको गेमहरू हुँदैछ। त्यो कारणले गर्दाखेरि क्रिकेट चलिरहेछ, मान्छेहरू घुमिरहेछन् यो जङ्गलमा। पहिला ठुलो जङ्गल थियो, अहिले चाहिँ यहाँ गाडी साडी सबै हालेर उ गरेर अग्राम बग्राम गरेर सबै राम्रै गरिरहेछन् त्यो साथीभाइहरूले। त्यो कारणले गर्दाखेरि जे जस्तो भए पनि तपाईँहरूले लाइक कमेन्ट गरिदिनु होला र साथी नभएको साथीहरूलाई सब्सक्राइब गरिदिनु होला प्लिज। सबैजनाले मिलेर तपाईँहरूले सब्सक्राइब गरेपछि कमेन्ट लेख्नु नछोड्नु होला, कमेन्ट लेखिदिनु होला, म तपाईँहरूलाई ब्याक दिनेछु भन्दै आज यसो म चाहिँ घुम्नुलाई आएको। कस्तो लाग्यो यो घुमाइ? खासै राम्रो त छैन, त्यो कारणले गर्दाखेरि यसो घुम्नु चाहिँ लिएको मान्छे हो। यो जङ्गलमा पनि बालेन दाइ र अर्को सम्पाङलाई ल्याउनु पर्ने अवस्था छ। सबै फोहोरै फोहोर बनाएको छ, फोहोरै फोहोर बनाएर खतम बर्बाद गरेका छन् साथीभाइहरूले। अब के भन्नु र होइन, यसरी नै हो, यस्तै यस्तै हो। यहाँ पनि रुख भाँचिएछ, रुख भाँचेरै खतम बर्बाद भएछ, रुख भाँचिएर। रुख भाँचिएछ है, रुख भाँचिएछ। रुखको हाँगाहरू हेर्नुहोस्, यहाँ ठुलो ठुलो रुखहरू यिनीहरू नै हो विदेशको सबैभन्दा ठुल्ठुलो रुख भनेको चिजहरू। त्यो कारणले गर्दाखेरि यहाँ डोजर आएर यो उसले उठाइदिनु पर्ने छ अवस्था। यहाँ भलिबल खेलिरहेछन्, भलिबल स्टार्टिङ भइरहेको छ। कारणले गर्दाखेरि यस्तै यस्तै छ। भलिबल गेम हुँदैछ यहाँ, मारामारी चलिरहेछ भलिबल गेममा। तपाईँहरूले हेर्नु सक्नुहुन्छ, भलिबल यसरी गेम खेलिरहेछन् होइन। हेरिदिनु होला, हेरिदिनु होला, हेरिदिनु होला। कुवेतको जङ्गलहरू छोडिएर अब आफ्नो स्थानमा गइरहेछ। गाडीको रोड गाह्रो छ, गाह्रो छ। म।